सबैजना साथीहरूलाई नमस्कार। आज पनि एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषयवस्तु रहेको छ, हामीले कुन बाख्रा पाल्ने, कुन बाख्रा पाल्दा हामीलाई अत्यन्त धेरै फाइदा हुन्छ र कुन बाख्राले चाहिँ हामीलाई डुबाउँछ। र मार्केटमा हिजो आज तपाईँ हामी सबैले देखेकै छौँ कि लोकल बाख्राको मासु अर्थात् लोकल खसी बोकाको मासुको मूल्य बोयरको भन्दा चाहिँ धेरै छ। आखिर किन यस्तो भयो त? लाख, 2 लाख, 3 लाख रुपियाँ पर्ने बोयर बोकाको मासुमा चाहिँ किन लोकल बाख्रासँग, लोकल बोकाहरू खसीहरूसँग चाहिँ प्रतिस्पर्धा हुन सकेन त? यसको बारेमा जानौँ साथीहरू। पहिला त हामीले जान्नुपर्छ मासु हामीले किन खान्छौँ। मासु हामीले शरीरलाई चाहिने हरेक भिटामिन, प्रोटिन लगायतका हरेक तत्त्वहरूको पूर्ति गर्नको लागि खान्छौँ। यसको साथसाथमा बाहिरी रूपमा हामीले स्वादको लागि खान्छौँ। यी दुवै चिज लोकलमा बोयरमा भन्दा अत्याधिक धेरै हुन्छ। बोयरलाई कसै कसैले त बोइलर कुखुरासँग तुलना गर्न थालेका छन्। त्यसरी तुलना गर्नु चाहिँ अलिकति गलत होला, किनकि यति महँगो चिजलाई त्यसरी बोइलर कुखुरालाई जस्तै 45 दिन 60 दिनमा हुर्काउन नसकिने हुँदा यसरी चाहिँ हामीले तुलना गर्नु गलत होला। तर लोकलसँग तुलना गर्नु पनि गलत छ, किनकि लोकल जुन हाम्रो यहाँ माटो, हावापानी, वातावरण सबैलाई सुहाउँदो हुन्छ, त्यससँग र जुन त्यसले चाहिँ शरीरमा एक वर्षमा पाउनुपर्ने तत्त्व बोयरले चाहिँ 2-3 महिनामा पायो भनिन्छ, त्यो चाहिँ सरासर गलत हुन्छ। त्यसैले पनि हामीलाई चाहिँ हाम्रो स्वादको लागि लोकल बोका खसी नै खोजिने गरिन्छ र यसमा भिटामिन, प्रोटिन लगायत जति पनि तत्त्वहरू एउटा मासुमा पाइनुपर्ने तत्त्वहरू बोइलरमा र बोयर बाख्रामा भन्दा धेरै हुने हुँदा, बोयर खसी बोकामा भन्दा धेरै हुने हुँदा हामीले चाहिँ टेस्टमा पनि फरक पार्ने हुँदा यी दुवै कारणले गर्दा बोयर भन्दा लोकललाई राम्रो मानियो। त्यसो भए अब हामीले लोकल बाख्रा पाल्ने कि बोयर पाल्ने भन्ने विचार मनमा आउँछ। यो विचारको एउटै मात्र समाधान छ, त्यो भनेको के हो भने हामीले लोकल नै पाल्नुपर्छ। पहिलो कुरा त एउटा बोयर पाल्ने पैसाले हामीले 10वटा, 15वटा, 20वटा हामीले लोकल बाख्राहरू पाल्न सक्छौँ। यति धेरै बाख्राहरू एउटा बोयरको मूल्यमा आउँछ भने हामीले चाहिँ किन बोयर पाल्ने, पहिलो प्रश्न यहाँनिर आउँछ। दोस्रो प्रश्न, ब्याडको लागि के गर्ने त भन्ने प्रश्न आउँछ। हेर्नुहोस्, हामीले बोयर 1 लाख, 2 लाख, 3 लाख रुपियाँमा किनेर ब्याड बनाउनुभन्दा एउटा साधारण बोकालाई ब्याड बनाएर बरु एउटा माउ बाख्राको सट्टो 3-4 माउहरू पालेर त्यसरी चाहिँ हामीले बराबरीमा ल्याउन सक्छौँ। दोस्रो कुरा, भोलि बिहान कुनै पनि किसिमको हाम्रो खोरमा रोग निम्तियो भने पनि एउटा मरे पनि अर्को बाँच्न सक्छ। एउटा बोयर तपाईँ आफै सोच्नुहोस्, एउटा शरीरमा बिमारी लाग्यो भने अर्कोमा हुनलाई चाहिँ टाइम लाग्छ, तर एउटामा नै भयो भने त्यही एउटा पनि मरिदियो भने चाहिँ हामीलाई धेरै ठुलो नोक्सान पर्ने गर्छ। त्यसपछि हावापानी, वातावरण सबै किसिमले नेपालको जुनसुकै ठाउँमा पनि नेपालको आफ्नो बाख्रा भएकोले लोकल बाख्राहरू चाहिँ जहाँ पनि सुटेबल हुने भयो। तर बोयर चाहिँ कहाँ हुन्छ कहाँ हुँदैन भन्ने कुरा चाहिँ हामीले पहिला परीक्षण गर्नु पर्यो। यदि पहिलोपटक आफ्नो गाउँमा चाहिँ हामीले बोयर पाल्दैछौँ भने त्यो ठाउँमा हुन्छ कि हुँदैन कि ती कुराहरू पनि हामीले जान्नु पर्यो। ती कुराहरू जान्दा जान्दै हामीले चाहिँ पहिला घाटा नै बेहोर्नुपर्छ। दोस्रो कुरा, बोयर पाल्नको लागि अत्याधुनिक खोरहरू बनाउनु पर्यो, बलियो खोरहरू बनाउनु पर्यो, किनकि यसको ओजन धेरै हुन्छ, वेट धेरै हुन्छ। यसले खाने चाराहरूको लागि हामीले त्यही हिसाबको चाहिँ हामीले खर्च गर्नु पर्यो। यी सबै कुराहरू हेर्ने हो भने बाख्रा पालनको सुरुवाती चरणमा एउटा साधारण खोरबाट हामीले लोकल बाख्राहरू पालेर सुरु गर्दा नै राम्रो हुन्छ। र किनकि अब आउँदो मार्केट भनेको लोकल बाख्राको मात्र हो, लोकल खसी बोकाको लागि मात्र हो। दसैँ होस् चाहे तिहार होस्, कुनै पनि पर्व होस् या गाउँघरमा यत्तिकै काटिँदा होस्, लोकल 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 नै खोजिन्छ। कसैले पनि बोयर काटौँ है भनेर आज भनेको सुन्नुभएको छ र यो कहिले सुन्न पनि सकिने छैन, किनकि स्वाद जबसम्म लोकल जस्तै हुन सक्दैन तबसम्म बोयरको मासु कसैले पनि खाँदैन। तपाईहरू के गर्नुहुन्छ ब्याडको लागि? अहिले प्रशस्त मात्रामा बोयरका बोकाहरू चाहिँ उपलब्ध भएका छन् ब्याडको लागि। तपाईँ देख्न सक्नुहुन्छ, हामी देख्न सक्छौँ कि 2-3 वर्ष अगाडि जुन रूपमा कालिजको मार्केट थियो, एउटा सानो चल्लालाई पनि 1500 रुपियाँ भनिएको थियो। अहिले तपाईँको नजिकै बजारमा गएर बुझ्नुहोस्, फार्ममा गएर बुझ्नुहोस्, 100-150 रुपियाँमा चाहिँ हामीलाई कालिजको बच्चा मिलिरहेको छ। त्यसैले हरेक चिजको पहिला मात्र रेट पर्छ, पछि पाल्दै जाँदा चाहिँ त्यो कम्पिटिसनमा उत्रिँदै जाँदा चाहिँ एकदम न्यून हुन्छ र न्यून हुनुका साथसाथै त्यो चिज बिक्नबाट पनि वञ्चित हुन्छ। जस्तो कि अहिले कालिज भइरहेको छ। कालिजको साटो मानिसहरूले थुनेर राखेको कालिजको सट्टो चाहिँ मानिसहरूले छोडेर पालेको कुखुराहरू अत्याधिक रुचाउन थालेका छन्। अब भन्नुहोस्, तपाईँले 2 लाख 3 लाख रुपियाँ खर्च गरेर जुन बोका किन्नुहुन्छ त्यो बुढो पनि हुन्छ। बुढो भइसकेपछि त्यसलाई ब्याडको रूपमा प्रयोग गर्न सकिँदैन। तपाईँले कमसेकम कति बाली लिनुहुन्छ यस कुरामा पनि भर पर्छ। त्यसैले साथीहरू, लोकल बाख्राबाट नै सुरु गरौँ। सबैभन्दा पहिला त हामी खोरको पछाडि नजाउँ। आधुनिक खोरको जुन पनि जति पनि चक्कर गरिन्छ यी सबै बर्बादी निम्ताउने कारण मात्र हुन्। अहिलेसम्म नेपालको हिस्ट्री नै हेर्ने हो भने आधुनिक खोर बनाएका मध्ये 90% किसानहरू फेल छन् र उनीहरूले पछि पश्चाताप गर्छन् र अन्ततः निराश भएर उनीहरू विदेश जान्छन्। या त फेल छन् या त एक थरी अनुदानको चक्करमा सरकारले लगानी कति लाग्यो भनेर हेर्ने हुँदा चाहिँ त्यही लगानीको चक्करमा चाहिँ यति ठुलो संरचना बनाएका छन्। जसले अनुदान पाउँछन् त्यो टिकिरहेको छ, जसले अनुदान पाएको छैन त्यो निराश भएर गएको छ। त्यसैले साधारण खोरबाट सुरु गर्नुहोस्, लोकल बाख्राहरू पाल्नुहोस्, घाँसको सही व्यवस्थापन गर्नुहोस्, चरण समय धेरै नराख्नुहोस्, अर्थात् दिनभरि उनीहरूलाई चराउने काम बन्द गर्नुहोस्, किनकि यसले उनीहरूको एनर्जी धेरै नष्ट हुन्छ। बाख्रालाई बोका खसी जुनसुकै भए पनि 2 घन्टा या 3 घन्टा अधिकमा अधिक तपाईँले 2-3 घन्टा मात्र बाख्रालाई चरण क्षेत्रमा लानुपर्छ। धेरै उफ्रियो, धेरै तर्सियो या अन्य कुनै कारण भयो भने चाहिँ यो त होइन कि उसले दिनभर नै घाँस खाने हो। तपाईँलाई खाए जस्तो लाग्छ तर उसको शरीरमा त्यो घाँस लाग्दैन। त्यसैले 2 या 3 घन्टाभन्दा धेरै बाख्रालाई खुल्ला छोड्नु हुँदैन, चरणमा राख्नु हुँदैन। हरियो घाँसपात मात्र नदिनुहोस् उसलाई। हरियो घाँसपातले शरीरमा भिटामिन प्रोटिनहरू त पुर्याउँछ नै, यसको साथसाथमा विभिन्न थरी रोगहरू पनि ल्याउन सक्छ। त्यसैले 1-2 दिन ओइलाएर अर्थात् केही नरम भइसकेको या केही मात्रामा चाहिँ पानी निस्किसकेको घाँस चाहिँ हामीले दिने गर्नुपर्छ। ब्याडको बोकाको पछि पनि तपाईँ नलाग्नुहोस्, सिम्पल एउटा लोकल बोका नै ब्याडको लागि राख्नुहोस्, किनकि एउटा बोयर बोका किन्न जानुहुन्छ भने लाख, 1.5 लाख, 2 लाख, 3 लाख पर्छ। त्यति पैसामा चाहिँ तपाईँहरूको 8-10वटा बाख्रा नै आउँछ, लोकल बाख्रा। अनि एउटा बोका त्यो बिमारी भयो भने फेरि अर्को समस्या आउँछ। त्यसैले ब्याडे बोकाको पछि पनि नलाग्नुहोस्। धेरै लामो समयसम्म तपाईँले नाफा लिनको लागि नपर्खिनुहोस्, यो अर्को कारण हो। अहिले खोर खोल्नेहरूले चाहिँ धेरै जसोले चाहिँ के गर्नुहुन्छ भने 2 वर्षसम्म बाख्रा बढाउने बढाउने भन्नुहुन्छ। मानिलिनुहोस् कि हामीले 2 वर्षमा 10 बाख्राबाट 40वटा बनायौँ, तर त्यसै समयमा हाम्रो खोरमा रोग पस्यो भने चाहिँ के हुन्छ? त्यसैले बाख्रा ब्याएको 7, 8, 9, 10 महिनामा जुन खसी बोका या जे पनि उसले चाहिँ पाएको हुन्छ, जन्माएको हुन्छ, त्यसलाई चाहिँ हामीले सकेसम्म इन्कम लिनका लागि बेचिहाल्नुपर्छ। धेरै प्राय मानिसहरूले के भन्छन् भने 2 वर्ष तपाईँ टिक्नुहोस्, त्यसपछि चाहिँ मालामाल भइन्छ। त्यसो होइन साथीहरू, अहिलेको समय भनेको रोगहरू भित्रिने समय हो। कति बेला हाम्रो खोरमा रोग आउन सक्छ र कति बेला हाम्रो सबै बाख्राहरू, सबै खसी बोकाहरूको मृत्यु हुन सक्छ, केही भरोसा हुँदैन, हामीले जान्दा जान्दै या नजान्दा नजान्दै पनि। त्यसैले हामीले हातोहात इन्कम लिने काम पनि गर्नुपर्छ। 7-8 महिनामा एउटा बोका साधारणतः 10 देखि 15 या 20 हजारसम्मको बनाउन सकिन्छ लोकल बोका पनि। त्यो समयमा आफूले राम्रो रेखदेख गरिएको छ भने 15-17 हजारको चाहिँ साधारण एउटा बोका पर्छ। र त्यसैले चाहिँ त्यो समयभन्दा धेरै राखियो भने चाहिँ हामीलाई नोक्सान भयो भने भोलि बिहान ठुलो नोक्सान हुने हुँदा हामीले त्यसलाई चाहिँ धेरै समय राख्नु हुँदैन, अलिकति राख्ने र अलिकति चाहिँ हामीले बेचेर हातोहात इन्कम लिने काम पनि गर्नुपर्छ। भिटामिन या अन्य इन्जेक्सनहरूको पनि पछि नलाग्नुहोस्। साधारणतया एक दुईवटा जुकाको या अरू कुनै पनि औषधिहरू हुनसक्छ। ती औषधिहरू पछि तपाईँहरू अन्य औषधि या कुनै पनि तरिकाका भिटामिनहरूको प्रयोग गर्नमा पनि नजानुहोस्। किन नजानुहोस् भने यी जति पनि भिटामिन हुन्छन् यो आफ्नो बाख्रोले पचाइरहेको छ कि छैन थाहा हुँदैन। यसबाट मानिलिनुहोस् कि यो भिटामिनमा म्याद सकिएको हो या कुनै किसिमले चाहिँ हामीले यसको अत्याधिक प्रयोग गऱ्यौँ भने पनि शरीरमा विभिन्न थरीका चाहिँ समस्याहरू आउन थाल्छन् र ती समस्याहरूले चाहिँ बाख्रालाई चाहिँ झन कमजोर बनाउने काम गर्न सक्छ। त्यस्तै गरेर चाहिँ घर नआउँदासम्म, यानि कि स्थानीय सरकार घर नआउँदासम्म तपाईँहरू अनुदानको पछि नै नलाग्नुहोस्। जब तपाईँलाई अनुदानको चस्का लाग्नेछ त्यसपछि तपाईँको कामप्रतिको इन्ट्रेस्ट कम हुनेछ। तपाईँलाई लाग्नेछ सरकारले बसी बसी दिन्छ, हामीले अनुदान लिएरै छोड्नुपर्छ र यही अठोटले तपाईँले चाहिँ के गर्नुहुन्छ भने तपाईँको काममा भन्दा चाहिँ अनुदानमा धेरै ध्यान जान्छ। र अर्को कुरा चाहिँ ब्याउने बाख्रालाई अलग राख्नुहोस्, किनकि ब्याउने बाख्रालाई अरू बाख्राले हान्यो जुध्यो भने चाहिँ उसको बच्चा बिग्रिन सक्छ, धोइन सक्छ या कुनै कारणले हामी सुतिरहेको अवस्थामा राति चाहिँ ब्यायो भने चाहिँ उसको बच्चालाई पनि अरू बाख्राहरूले अरू बोका खसीहरूले चाहिँ कुल्चिन सक्छन्। त्यसैले पनि हामीले ब्याउने बाख्रालाई अलग राख्नुपर्छ। सकेसम्म चाप कटर किन्नुहोस्, मसिनो बनाएर हरियो र सुकेको घाँसहरू मिलाएर दिनुहोस्। होइन भने चाप कटर किन्ने पैसा छैन भने गाई या भैँसी एउटा पाडापाडी केही चाहिँ हामीले पाल्नुपर्छ, ताकि बाख्राबाट युज भएर बचेको घाँस चाहिँ हामीले उनीहरूलाई दिनुपर्छ, जुन घाँस चाहिँ गाई भैँसी या पाडापाडीले चाहिँ खाने गर्छन्, तर केही मात्रामा चाहिँ बाख्राहरूले त्यो छोड्ने गर्छन्। त्यस्तो घाँसबाट साइडमा पनि हामीले केही अरू पाडापाडीहरू पाल्न सक्यौँ। सङ्ख्यामा नजानुहोस् तपाईँहरू, सङ्ख्यामा धेरै बनाउँछु, मसँग यति छ भनेर रेकर्ड बनाउँछु भनेर पनि तपाईँ नजानुहोस्। त्यो रेकर्डको चक्करमा हामीलाई चाहिँ धेरै ठुलो घाटा हुन सक्छ। लगानी जति सक्दो कम गर्नुहोस्। लगानीमा कुनै पनि तपाईँको व्यवसायको प्रतिफल आउने होइन। अहिले हामीले सुन्छौँ नि 1 करोड लगाए, 2 करोड लगाए, 4 करोड लगाए, लगानी कति लगाए त्यो इम्पोर्टेन्ट होइन। इम्पोर्टेन्ट यो हो कि हामीले त्यसबाट कति कमायौँ र कति कमाउनेछौँ। त्यसैले कमाइभन्दा अत्याधिक धेरै लगानी लगाउनु भनेकै डुब्नु हो यो चिजमा चाहिँ। त्यसैले साथीहरू लगानी कम लगाउनुहोस्, घाँस ओइलाएपछि मात्र हालिदिनुहोस्। यी यस्ता कुराहरू हामीले पालना गऱ्यौँ भने चाहिँ दुई तिनवटा बोयर बोका पाल्ने, दुई तिनवटा बोयर बाख्रा पाल्ने खर्चमा चाहिँ हामीले 25, 30, 35वटा चाहिँ हामीले लोकल बाख्रा पाल्न सक्छौँ। र साथीहरू दुई तिनवटामा मानिलिनुहोस् कि एकवटा मात्र बोयर मऱ्यो भने पनि हामीलाई 1.5 लाख, 2 लाख, 3 लाखसम्मको घाटा हुन्छ भने साधारणतया एउटा खरी बाख्रा हाम्रो कुनै कारणले पनि मऱ्यो भने, एक दुईवटा मऱ्यो भने पनि 20-30 हजार रुपियाँको नोक्सान हुने हुँदा पनि हामीले चाहिँ ठुलो घाटा बेहोर्नु नपर्ने हुँदा पनि हामीले रिस्कबाट काम नगर्नको लागि पनि र लोकल बाख्राको मार्केट अत्यन्त राम्रो भएको, लोकल खसी बोकाहरू, बाख्राहरू, पाठीहरू सबैको मासु बिक्ने हुँदा र स्वादिष्ट हुने हुँदा र गाउँघरमा हरेक समयमा हामीले काट्न सकिने, हरेक समयमा चाहिँ हामीले चाहिँ हरेक दसैँ तिहार लगायत सबै समयमा चाहिँ हामीले बोयरको नभएर चाहिँ लोकलको मासु नै प्रयोग गर्ने हुँदा लोकल नै पाल्नुपर्छ र लोकललाई नै बढावा दिनुपर्छ। यसको साथसाथमा लोकल भनेको हाम्रो आफ्नो नेपाली बाख्रा भएकोले पनि यसको हामीले प्रचार प्रसार गर्ने हो। यसको जाति नै हट्ने गरी हामीले बोयर बाख्रालाई भित्राएर यसको पहिचान गुमाउने काम गर्नु हुँदैन। त्यसैले सबै किसानहरूले लोकल बाख्रा नै पाल्नुपर्छ भन्दै आजको यो भनाइ मैले यहीँ अन्त गर्छु। हस्, धन्यवाद।